नमस्कार। के छ भन्दाखेरि यो संसारमा मानिस सकारात्मक सोचमा जान बहुत कठिन हुँदो रहेछ। मेरो आफ्नो अनुभवमा प्राय नकारात्मक विचारलाई नै मान्छेले पक्रेको हुँदो रहेछ। सकारात्मक हुन बहुत कठिन पनि रहेछ। हुन त सत्यको बाटो पहिल्याउन कठिन पनि छ। सत्यको बाटोमा हिँड्ने मानिसहरू पनि एक्ला दुक्लै हुन्छन्, किनकि त्यो बाटो बहुत दुर्लभ छ र दुर्लभ छ। हामी संसारमा नकारात्मक अथवा सकारात्मक भन्दा नकारात्मकतामा हाम्रो विचार बढी बहन्छ, किनकि हाम्रो यो दिमागै यस्तो छ कि उल्टो छ दिमाग, विचारै त्यस्तो छ कि संसारतिर चाहिँ सहजै बहन्छ, परमार्थतिर अथवा सत्यतिर चाहिँ सहजै बहँदैन। हामी सकारात्मक हुन कोसिस गर्छौँ तर सकारात्मक हुन सकेका हुँदैन। संसार यसो हेर्दाखेरि धेरैभन्दा धेरै मानिसहरू नकारात्मकै हुन्छ। सकारात्मक हुन भने बहुत कठिन कार्य। अब एउटा अर्को एउटा हामी कुरालाई पनि लिन सक्छौँ। हामी भित्रै भगवान हुनुहुन्छ, तर मान्छे भगवान बाहिर खोज्दै हिँडिरहेको हुन्छ। आफैभित्र छ भगवान, त्यो भगवान तिमी भित्रै छ भनेर ठुला ठुला गुरुहरूले पनि भनिराख्नु भएको छ। तिमी भित्रै खोज है भन्नुभएको छ। न त ध्यानको कुरा कहाँबाट आयो त? ध्यान बस्दै आफूभित्र खोज्ने प्रक्रिया नै हो, भगवानलाई खोज्ने प्रक्रिया। तर हामी बाहिर खोज्दै हिँडिरहेका छौँ। यही छ यो संसारको लीला। सकारात्मक विषय पनि यही हो। नकारात्मकता चाहिँ संसारमा प्रशस्त हुन्छ। सकारात्मक अन्तरको जगतको कुरा हो, नकारात्मक बाह्य जगत। त्यसैले मानिस नकारात्मकतामा बढी आकर्षित हुन्छ। र आफैभित्र खजाना छ, आफैभित्र धन सम्पत्ति छ, आफैभित्र त्यो तत्त्व छ, तर हामी बाहिर त्यो तत्त्व खोजेर हिँडिरहेका छौँ। आफैभित्र त्यो शान्ति छ, आफैभित्र त्यो खुसी छ, आनन्द छ, तर त्यो आनन्द र खुसी हामी बाहिर खोजिरहेका छौँ। यसको अर्थ के हो भने हामीले राम्ररी बुझ्न नसक्नुको कारण नै यो हुन गएको हो। यस सन्दर्भमा एउटा कथाबाट पनि हामी यसलाई राम्रोसँग पुष्टि हुन सक्छौँ अथवा यसबाट बुझ्न सक्छौँ। एउटा महत्त्वपूर्ण कथा म यहाँलाई भन्न गइरहेको छु। एउटा महत्त्वपूर्ण कथा के त भन्दाखेरि विश्व प्रसिद्ध मोटिभेसनल स्पिकर शिव खेडाको एउटा पुस्तक मैले पढेको थिएँ। त्यो पुस्तकको नाम हो तपाईँको जित भन्ने। उहाँले त्यो तपाईँको जित भन्ने एउटा पुस्तकको पहिलो पानामै के लेख्नु भएको छ भन्दाखेरि विजेताहरू फरक कुरा गर्दैनन्, विजेताहरू फरक कुरा गर्दैनन्, तर तिमीहरू ती कुराहरू फरक किसिमबाट गर्छ। कस्तो महत्त्वपूर्ण कुरा यहाँ उहाँले त्यो तपाईँको जित भन्ने अर्थात् अङ्ग्रेजीमा you can win भन्ने पुस्तकमा लेखिएको छ। त्यही पुस्तकमा एउटा पहिलो नै अध्यायमा एउटा कथा छ, उहाँले लेख्नुभएको कथा म यहाँहरूलाई सुनाउन गइरहेको छु। संसारमा सकारात्मक दृष्टिकोण हुनुपर्दछ र त्यो तत्त्व तिमीभित्रै छ, तर हामी बाहिर खोजिरहेका छौँ भन्ने कुरालाई अलिकति पुष्टि गर्न अथवा बुझ्नको लागि, सम्झनको लागि त्यो कथा अत्यन्त महत्त्वपूर्ण लाग्दछ मलाई। उहाँले लेख्नुभएको एउटा कथा म भन्न गइरहेको छु। त्यो कथा हो एउटा किसानको, दक्षिण अफ्रिकाको एउटा किसानको कथा हो यो। दक्षिण अफ्रिकामा एकजना हफिज नाम गरेका एउटा किसान थिए। ऊ जग्गा जमिन प्रशस्त भएका, गाई बस्तु पाल्ने, खेतीपाती गर्ने एउटा किसान थिए। उनी मध्यमवर्गीय थिए, धन सम्पत्ति अब भनौँ जग्गा जमिन चाहिँ भएका थिए। अब एक दिनको कुरो एकजना विद्वान उहाँ कहाँ आइपुग्नु भएछ, जो विद्वान हिरा व्यापारी थिए अथवा हिराको खोज गर्ने व्यापारी थिए। उनले के भनिदिए भनेदेखि ती किसानलाई, अब उहाँ किसान कहाँ आए, पाहुनाको रूपमा आए, गफसफ भयो। किसानलाई के भन्यो भने, हेर हफिज, तिमीलाई थाहा छ छैन, यो हिरा भन्ने एउटा रत्न छ संसारमा, अत्यन्त महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण, धेरै महँगो, पैसा धेरै आउने त्यस्तो हिरा भन्ने रत्न यदि हामीले संसारमा खोजेर पायौँ भनेदेखि एउटा यो बुढ्यौँला जत्रो मात्रै पाइयो भने पनि यो सहरै किन्न सक्छौ तिमीले। र यदि बुढ्यौँला जत्रो नभइकन एउटा हाम्रो यो मुठी बारेको एउटा मुठी जत्रै पाइयो भने त यो देशै किन्न सक्छौ तिमीले। त्यो हिरा भन्ने तत्त्व त्यस्तो चिज हो। त्यो पाउन सक्यो भने तिमीले खोजी गर, तिमी धनी हुन्छौ र सुखी हुन्छौ। म पनि त्यही खोजमा हिँडेको छु भनेर भने। ती हफिज भन्ने कृषकलाई अत्यन्त एउटा खोजको विषय बन्न गयो। ती पाहुना गए घरबाट, राति उनलाई निन्द्रै लागेन। ओहो, त्यो संसारमा पाउँछ रे भनिएको छ, त्यो हिरा एक टुक्रो मात्रै मैले पाएँ भने म त करोडपति हुन्छु, म त सुखी हुन्छु। यो खेतीपातीले मलाई कहाँ सुख दिएको छ र? अब भएन, म हिराको खोजमा हिँड्नु पर्यो भनेर भएको सारा जग्गा जमिन सबै बेचेर उनी हिराको खोजमा हिँडे। आफ्नो बालबच्चा र परिवारलाई चाहिँ एउटा व्यवस्था, छुट्टै व्यवस्था गरिदिएर आफूले चाहिँ भएभरको पैसा लिएर हिँडे। हिरा खोज्न भने हिँडेका, हिँड्दै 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 जाँदाखेरि स्पेन पुगेछन्। अब कहाँ पाउँछ हिरा बाहिर, अथवा कहीँ हिरा नपाउने ठाउँमा हिरा खोज्दै हिँडेपछि हिरा कहिले पाइन्छ? पाइँदैन। खोज्दै खोज्दै गए जाँदा गए, अब खोज्दै खोज्दै जाँदा धेरै टाढा पुगिसकेपछि त खर्च पनि हुँदै गयो, भएको पैसा पनि सिद्धियो, हिरा पनि पाउँदैन। अब कति ठाउँमा खोज गरे होला नि, कहीँ पाउन सकेन। हिरा जमिनमै पाउँछ भनिदिएका थिए तिनले। अब खोज्दै जाँदा नपाएपछि ती निराश भए, दुखित भए, पैसा पनि सिद्धियो। अब कसरी घर फर्किने? उनलाई बहुत ठुलो चोट पर्यो, ती गम्भीरतामा परे। हिँड्दै हिँड्दै जाँदाखेरि स्पेनको बार्सिलोना भन्ने नदीको किनारमा गएर झोक्राएर बसे। अब उनले कहीँ पनि बाटो देखेन। घर फर्क्यौँ भने पनि घरको सम्पत्ति सिद्धियो, कसको मुख हेर्न जानु? अब नपाउने भएछ, अब जानु कहाँ, केही पनि छैन आफूसित। यसो हेरे कतै पनि बाटो देखेनन्। अब मर्नुदेखि उपाय केही छैन भनेर बार्सिलोनाको नदीमा हाम फालेर तिनले आफ्नो देह त्याग गरे। यता जुन उनले घर जग्गा जमिन बेचेको नयाँ साहु बसेर आनन्द लिइरहेका थिए र एक दिन ती नयाँ भनौँ न अब ती अफिसका जग्गा किन्ने व्यापारी, व्यापारी नभनौँ, त्यो जग्गा किन्ने व्यक्ति आफ्नो बालबच्चा लिएर एक दिन ऊँट चराउन भनेर घरबाट निस्के। त्यो एउटा नदीको किनारमा उनको घर थियो, त्यो खेत थियो उहाँको, त्यो खेतमा चराउन भनेर गएका थिए, ऊँटलाई चराउन भनेर गएका थिए। त्यो खेतमा बिहानको समय थियो, खेतमा त झलल्ल बलेको सूर्यका किरणहरू परेको, झल्ल ढुङ्गामा सूर्यका किरण परेको तर झल्ल बलेको ढुङ्गाहरू त्यहाँ थिए। यसो हेरे कति राम्रा ढुङ्गाहरू छन्, कति यो झलझल बल्ने ढुङ्गाहरू रहेछन् यहाँ खेतमा। अब यी बच्चाहरूलाई खेल्नुहुन्छ भनेर त्यो 8-10 वटा ढुङ्गाको टुक्राहरू एउटा झोलामा हाले। बेलुका आएपछि ल्याएर आफ्नो टेबलमाथि त्यो झलझल बल्ने ढुङ्गा, त्यो हिरा जस्तै बलेको भनौँ न, हामीले भन्नु पर्दाखेरि हिरा जस्तै त्यो हिरा नै थियो, तर उनले चिनेनन्। अब होला यो कुनै पत्थर होला भन्ने हिसाबले घरमा ल्याए, आफ्नो टेबलमाथि राखे, सजाएर राखे। अब बच्चाहरूले पनि यसो खेलिरहेका हुन्, खेल्न पाउने खेलिरहेका थिए। त्यति बेलामा केही दिनपछि कोही विद्वान मान्छे जसले त्यो हफिजलाई हिरा एक टुक्रो भयो भने सहरै किन्न पुग्छ भनेर भन्ने मान्छे त्यो घुम्दै फिर्दै त्यही घरमा आइपुगेछ। आइपुगेर भित्र पसे। त्यो हफिज भन्ने मान्छे फर्केर आयो कि आएन भनेर सोधे। थाहा छैन, ऊ अहिलेसम्म आएको छैन, फर्केको छैन, ती हिरा खोज्न गएका हुन् क्यारे, अहिलेसम्म फर्केनन् भने। बसेका थिए, चिया खाँदै थिए, कफी खाँदै थिए। यसो टेबलतिर हेर्छन् त झलल्ल बलिरहेको छ। अनि यो चाहिँ कहाँबाट ल्याउनु भयो यो पत्थर तपाईँहरूले, यसरी झलझल बल्ने पत्थर तपाईँहरूले कहाँ ल्याउनु भयो भनेर त्यो घर किन्ने मान्छे भनौँ न उसलाई त्यो विद्वानले सोधे। यो मेरो खेतमा ठाउँ ठाउँमा रहेछ, धेरै जसो भेट्ने मैले ढुङ्गाहरू रहेछ, बच्चाहरूलाई खेल्न होस् भनेर ल्याएर राखेको हो। यसको खासै अरू कुरा केहीको लागि सजाउन पनि हुन्छ अनि बच्चा पनि खेलुन् भनेर ल्याएर राखिदिएको हो भनेर भनेछन्। अनि यसो गएर हेर्छन्, अब त्यो हिराका व्यापारी हिरालाई उनले चिन्थे। यसो हेर्दा त त्यो त हिरा रहेछ, हिरै हिरा, टेबलभरि हिरै हिरा छ। अचम्म माने, कहाँबाट लिएर आयो यो चिज भन्दाखेरि यो त मेरो खेतमा छ त, खेतबारीमा प्रशस्त छ, आफूलाई खोज्यो भने चाहिँदै पाइन्छ भने। ओहो ल भएन, ल हिँड त भनेर एउटा सहरमा गए। त्यो हिरा हो होइन भनेर चिन्नलाई जाँच्न जाँदाखेरि त त्यो त हिरा रहेछ। अब त त्यो बुद्धिमान मान्छे पनि छक्क पर्यो। त्यो खेत किन्ने मान्छे त अब त्यो जग्गा किन्ने मान्छे त ऊ त झन् खुसी हुने भइगयो, हिरा रहेछ, अरबौँ खरबौँ रुपियाँ आइगयो बेचेर। अब त्यो बुद्धिमान मान्छेलाई पनि चिनाइदिए, हिरा चिनाइदिए, उनलाई पनि अलिअलि दिए, ऊ पनि धनी भइगए। त्यो जग्गा किन्ने मान्छे पनि धनी भयो, अत्यन्त सुखपूर्वक तिनीहरू रहे। हेर्नुहोस् त मौकाहरू कस्तो हुँदो रहेछ त, आफै आफ्नो पैताला मुनि मौका छ, अवसरहरू छ, आफ्नो पैताला मुनि नै धन सम्पत्ति रहेछ। तर ती हफिजको गति कस्तो भयो भने त गएर उनले आत्महत्या गरेर मर्नु पर्यो। त्यसकारण यसबाट हामीले के सिक्छौँ भने हरेक कुरालाई हामीले सकारात्मक रूपले लिनु पर्दछ। महत्त्वाकांक्षा भन्ने ठुल्ठुलो गर्नु हुँदैन। वास्तविकता आफैभित्र दबेर बसेको हुन सक्छ। हामीले बाहिर खोज्दै हिँडेको कारणले गर्दा हामी दुःख पाएका हौँ। ती हफिज भन्नेले त्यहीँ आफ्नै जग्गा जमिनमा हिरा खोज्या भए त पाउँथे नि, त्यहीँ आफ्नै जग्गा जमिनमा रहेछ नि, तर उनले खोज्न अन्त गए कि। यो कथाको अर्थ यही हो कि हामी भित्रै मौकाहरू, अवसरहरू दबेर बसेको छ। हाम्रै हृदयमा त्यो शान्ति दबेर बसेको छ, त्यो आनन्द दबेर बसेको छ, त्यो परमात्माको तत्त्व रहेको छ। तर हामी बाहिर खोज्दै हिँड्छौँ। बाहिर खोज्दै हिँड्नु दुःखको कारण हो, अज्ञानताको कारण हो, ज्ञान नहुनाले त्यस्तो हुन्छ। जस्तै हफिजलाई ज्ञान नहुनाको कारणले आफै नै जग्गामा भएको चिजलाई नखोजेर बाहिर खोज्दाखेरि उनको ज्ञान भयो। त्यस कारणले भगवान हामी भित्रै हुनुहुन्छ, सकारात्मक सोच हामीमै छ। त्यसकारण सकारात्मक सोच राख्नु, नकारात्मक राख्नाले हामी अगाडि बढ्न सक्दैनौँ। यदि सत्य कुरा खोज्नु छ भने आफैभित्र छ, आफैमा छ। मेहनत परिश्रम गर्यो भनेदेखि यो जीवन सफल हुन्छ। कसैको पनि पछि लाग्नु जरुरी छैन भन्ने कुरा यस कथाले बुझाउँछ। धन्यवाद। ओम शान्ति शान्ति शान्ति।